हामीले अपलोड गर्ने यो डेली लोकसेवा प्र्याक्टिस क्वेसनको दोस्रो सेटमा तपाईहरुलाई स्वागत छ। यो मैले फेसबुक मार्फत राखेको थिएँ भने अब यसको हामीले समाधान हेर्नेछौँ है। एक नम्बरमा प्रश्न थियो, गण्डकी प्रदेश सबैभन्दा ठुलो जिल्ला गोर्खा हो भने सबैभन्दा सानो जिल्ला कुन हो भनेर प्रश्न थियो। अब गण्डकी प्रदेशका जिल्लाहरूमध्ये अब यहाँ अप्सनहरू मनाङ, पर्वत, म्याग्दी, नवलपरासी, सुदूरपूर्व दिएको छ। अब यो मध्ये चाहिँ यसको सही उत्तर चाहिँ पर्वत रहेको छ है। गण्डकी प्रदेश सबैभन्दा सानो पर्वत हो। सबैभन्दा ठुलो जिल्ला चाहिँ गोर्खा हो, जसको क्षेत्रफल चाहिँ 3610 वर्ग किलोमिटर रहेको छ भने पर्वतको क्षेत्रफल जम्मा 494 किलोमिटर स्क्वायर रहेको छ। त्यसरी सबैभन्दा सानो जिल्ला पर्वत हो है गण्डकी प्रदेशको। त्यस्तै अब 2 नम्बरमा दिएका विकल्प अध्ययन गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अमा आर्थिक वर्ष 2082-83 को बजेट रु 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ भनेको छ। त्यस्तै प्रदेशमध्ये सबैभन्दा बढी बजेट मधेस प्रदेशमा विनियोजन गरिएको छ भनेको छ है। यो मध्ये के छ त अप्सनहरूमा अ मात्र सही, अ आ दुवै सही, आ मात्र सही, दुवै गलत भनेको छ। अब आर्थिक वर्ष 2082-83 को बजेट 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ, यो चाहिँ सही अप्सन रहेको छ है। मतलब अ चाहिँ सही भइसक्यो। तर प्रदेशमध्ये सबैभन्दा बढी बजेट चाहिँ बागमती प्रदेशमा विनियोजन गरिएको छ, मतलब यो चाहिँ गलत रहेको छ। भनेपछि अप्सन ए अर्थात् अ मात्र सही राइट एन्सर रहेको छ है। अब प्रदेशगत रूपमा हेर्ने हो भने सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा रहेको छ, जुन 67 अर्ब 47 करोड 73 लाख रुपियाँ रहेको छ भने त्यस्तै मधेस प्रदेशमा चाहिँ 46 अर्ब 98 करोड 33 लाख रुपियाँ रहेको छ, जहाँ कि सबैभन्दा कम बजेट चाहिँ गण्डकी प्रदेशमा विनियोजन गरिएको छ, त्यो चाहिँ 31 अर्ब 97 करोड 99 लाख रहेको छ है। यो कुरा ख्याल गर्नुहोला। भनेपछि यसको अ मात्र सही भयो है। आर्थिक वर्ष 2082-83 को बजेट रु 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। त्यस्तै अब 3 नम्बरमा हेरौँ है। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका नाम्खा हो भने सबैभन्दा सानो गाउँपालिका कुन हो भनेको छ है। अब हुम्लाको नाम्खा गाउँपालिका क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका हो भने सबैभन्दा सानो गाउँपालिका चाहिँ परवानीपुर है। यो बारा जिल्लाको परवानीपुर गाउँपालिका क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका हो भनेपछि यसको अप्सन ए राइट एन्सर भयो। 4 नम्बरमा सगरमाथालाई तेस्रो ध्रुवको रूपमा नामाकरण गर्ने व्यक्ति को हुन् भनेको छ। सगरमाथालाई एउटा तेस्रो ध्रुवको रूपमा नामाकरण गर्ने व्यक्ति चाहिँ माइकल कर्ग हो है। माइकल कर्ग भन्ने व्यक्तिले सगरमाथालाई तेस्रो ध्रुव अथवा थर्ड पोलको रूपमा नामाकरण गरेका थिए। यो लोकसेवाका विभिन्न परीक्षाहरूमा सोध्दै आइरहेको पनि छ। अब 5 नम्बरमा दिगो विकासका 5 आधार स्तम्भमध्ये तलका मध्ये कुन पर्दैन भनेको छ है। दिगो विकासका 5 आधार स्तम्भमा तलका मध्ये कुन पर्दैन भनेको छ। अब एमा पृथ्वी दिएको छ, त्यस्तै बीमा मानव, सीमा शान्ति र डीमा न्याय दिएको छ। अब सबभन्दा पहिले यसको लागि तपाईँले के जान्नु पर्यो त दिगो विकासका 5 आधार स्तम्भ के के हुन् भन्ने जान्नु पर्यो है। 5 आधार स्तम्भ के के छन् त दिगो विकासका? पृथ्वी, त्यस्तै मानव, त्यस्तै समृद्धि, त्यस्तै शान्ति र साझेदारी रहेका छन् है। दिगो विकासका 5 आधार स्तम्भहरू पृथ्वी, मानव, समृद्धि, शान्ति र साझेदारी रहेका छन् भने यो मध्ये कुन चाहिँ रहेको छैन त? न्याय भन्ने अप्सन चाहिँ गलत रहेको छ है। पृथ्वी, मानव, शान्ति, समृद्धि र साझेदारी दिगो विकासका 5 आधार स्तम्भ हुन्। यसरी हामीले 5वटा प्रश्नहरू डिस्कस गऱ्यौँ। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो पेज फलो गर्नुहोला र युट्युबमा पनि सब्सक्राइब गर्नुहोला। Thank you.